दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले कार्यदलमा के केमा भयो सहमति? सिंहदरबारमा माधव पक्षलाई कुर्दै ओली पक्ष। एमाले विवाद आज पनि कार्यदल बैठक, सहमति सार्वजनिक गर्ने दाबी। सहमति भइसक्यो, अहिले हस्ताक्षर गर्दैछौँ सुभाष नेम्बाङ। एमाले कार्यदलको बैठक बस्दै सहमतिमा हस्ताक्षरको तयारी। नेपाल निवासमा माधव समूहका नेताहरूको छुट्टै छलफल, नेम्बाङले भने अहिले कुरो नगरौं। सुरु भयो एमाले कार्यदलको निर्णायक वार्ता। 2000 वर्ष पहिले यही शल्यक्रियाको विकास भएको थियो, पछि भाले मन्चाउने अवस्थामा पुग्यो प्रधानमन्त्री।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले कार्यदलमा के केमा भयो सहमति? सत्तारूढ एमालेको आन्तरिक विवाद समाधानको उपाय खोज्ने क्रममा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गतिविधि नगरी मौन बस्ने सहमति भएको छ। विवाद मिलाउन निरन्तर वार्तामा जुटेका ओली र नेपाल पक्षका नेताहरूबीच यस्तो सहमति भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सहमति र एकताका लागि विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्नै दलका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। यो शर्तलाई नेपाल पक्षले नमानेपछि सहमति र एकता प्रयासमा अड्चन आएको थियो। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित अदालतमा दायर मुद्दालाई लिएर वार्तामा अड्चन आएपछि फैसला नआउँदासम्म यस विषयमा मौन बस्ने सहमति एमाले कार्यदलमा भएको हो। नेपाल पक्षको अडानपछि ओली पक्ष फैसला नआउँदासम्म मौन बस्न सहमत भएको हो। कार्यदलले अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने र पार्टी विवाद समाधानका लागि सहमति भएको दावी गरेका छन्। अदालतमा परेको रिट निवेदनको सवालमा के गर्ने के नगर्ने भन्ने अन्यल र समस्या थियो। अब करिब करिब त्यो विषय सकिएको छ, कार्यदलका एक सदस्यले भनेका छन्। ती सदस्यका अनुसार मुद्दामा सम्भवत सोमबार सर्वोच्च अदालतले फैसला गर्नेछ। मुद्दालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्ने र अदालतबाट जे निर्णय आउँछ त्यसलाई पार्टी हितमा लागू गर्ने लगायत सहमति कार्यदलमा भएको ती नेताले बताएका छन्। हाम्रा तर्फबाट लगभग सहमति टुङ्गाएका छौँ। कार्यदलमा सहभागी सदस्य दुवै नेताप्रति उत्तरदायी छौँ। कार्यदलमा जे जति सहमति भएको छ त्यसैबाट पार्टी विवादको निरूपण हुने अपेक्षा हामीले गरेका छौँ, कार्यदलका ती सदस्यले भनेका छन्। नेपाल पक्षले पार्टीमा आम कार्यकर्ता र नेताहरूको सम्मान हुने वातावरण तयार गर्नुपर्ने र त्यसका लागि विश्वसनीय आधार तयार गर्नुपर्ने अडान पनि राखेको छ। नेपालले सहमतिका लागि अध्यक्ष ओलीसँग अदालतलाई प्रभाव पार्ने काम गर्न नहुने, देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ताको विषय उठाउन नहुने, 2075 जेठ 2 अघिको पार्टी संरचना ब्यौताउनु पर्ने र पार्टीमा नेता कार्यकर्ताको सम्मानजनक व्यवस्थापन हुनुपर्ने न्यूनतम शर्त राखेका थिए। सोही अनुसार नै एमाले विवाद निरूपण हुन लागेको कार्यदलका सदस्यहरूको दावी छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सिंहदरबारमा माधव पक्षलाई कुर्दै ओली पक्ष। नेकपा एमाले कार्यदलको बैठक समय सुरु हुन सकेको छैन। बिहान 8 बजे बैठक बस्ने भनिएको बैठक 9 बजे पनि सुरु हुन सकेको छैन। अध्यक्ष केपी शर्मा ओली पक्ष सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगिसकेको छ, तर वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अहिलेसम्म सिंहदरबार गएको छैन। उनीहरू नेता नेपालसँग उनको कोटेश्वरमा बिहान 8 बजेदेखि छलफलमा रहेका छन्। ओली पक्ष नेपाल पक्षका कार्यदलका सदस्यहरूको पर्खाइमा छ। शनिबार बसेको कार्यदलको बैठकपछि नेताहरूले आज बिहान बस्ने बैठकले सहमतिको मस्यौदा सार्वजनिक गर्ने बताएका थिए। केही प्राविधिक कुरामा मात्र सहमति हुन बाँकी रहेको भन्दै आजको बैठकले त्यसलाई टुङ्ग्याउने उनीहरूको भनाइ थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले विवाद आज पनि कार्यदल बैठक सहमति सार्वजनिक गर्ने दावी। विवाद समाधान नजिक पुगेको भनिएको नेकपा एमाले कार्यदलको बैठक आज पनि बस्दैछ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बिहान बैठक बस्ने कार्यदलका सदस्य सुभाष नेम्बाङले जानकारी दिएका छन्। कार्यदल सदस्यहरूले आजको बैठकले सहमतिलाई अन्तिम रूप दिने र सार्वजनिक गर्ने दावी गरेका छन्। शनिबार बसेको कार्यदलको बैठकपछि नेताहरूले आइतबार सहमति भएर सार्वजनिक गरिने बताएका थिए। कार्यदलमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षबाट संयोजक समेत रहेका नेता सुभाष नेम्बाङले विवाद टुङ्गे बराबर भएको प्रतिक्रिया दिएका थिए। काम टुङ्ग्याए बराबर भएको छ, भोलि बिहान 8 बजे तपाईहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ उनले भनेका थिए।
यस्तै कार्यदलमा नेता माधव कुमार नेपाल पक्षबाट संयोजक रहेका नेता भीम रावलले आफूहरू सहमतिको अन्तिम बिन्दुमा पुगेको बताएका थिए। नेपाल पक्षबाट कार्यदल सदस्य रहेका नेता गोकर्ण विष्टले पनि आइतबार सार्थक निष्कर्षमा पुगिने बताएका थिए। आइतबार पार्टी एकताको सन्देश दिन सफल हुनेछौँ, विश्वासको वातावरण बनेको छ, सुखद समाचार आइतबार नै सुन्न पाउनुहुन्छ, उनको प्रतिक्रिया थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सहमति भइसक्यो, अहिले हस्ताक्षर गर्दैछौँ सुभाष नेम्बाङ। नेकपा एमालेका नेता तथा कार्यदलका सदस्य सुभाष नेम्बाङले नेकपा एमालेमा देखिएको विवादको अन्त्य भएको बताएका छन्। हामीबीच सहमति भइसकेको छ, उनले भने अहिले 8 बजे हस्ताक्षर गर्दैछौँ। उनका अनुसार आजै स्थायी कमिटिको बैठक राख्न कार्यदलले सुझाव दिएको छ। कार्यदलमा भएको सहमति पार्टीका शीर्ष नेतालाई बुझाइनेछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले कार्यदलको बैठक बस्दै सहमतिमा हस्ताक्षरको तयारी। नेकपा एमाले भित्र देखिएको विवाद अन्त्यको लागि आज सहमति पत्रमा हस्ताक्षर हुँदैछ। अहिले केही बेरपछि सिंहदरबारमा दुई पक्षबीच छलफल हुन लागेको छ। दुवै पक्षका नेताहरू अहिले सिंहदरबार पुगेका छन्। बैठक 8 बजेका लागि बोलाइएको भए पनि नेपाल समूहका नेताहरू आन्तरिक छलफलमा रहेकाले ढिलै भएको बताइएको छ। नेपाल समूहका नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे र भीम आचार्य पनि अहिले सिंहदरबार पुगेका छन्। ओली समूहका नेताहरू यसअघि नै पुगेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेपाल निवासमा माधव समूहका नेताहरूको छुट्टै छलफल, नेम्बाङले भने अहिले कुरो नगरौं। विवाद समाधान कार्यदलमा रहेका माधव समूहका नेताहरू वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफलमा जुटेका छन्। ओली समूहका नेताहरू सिंहदरबार स्थित वार्तास्थलमा पर्खिरहेका बेला माधव समूह आन्तरिक छलफलमा जुटेको हो। बिहान 8:20 बजेदेखि कोटेश्वरमा वरिष्ठ नेता नेपालसँग नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र भीम आचार्यको छलफल भएको हो। लगभग सहमति नजिक पुगेको भनिएको नेकपा एमालेको विवाद समाधान कार्यदलको बैठक बस्ने तयारी भइरहँदा नेपाल समूहका नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। कार्यदलमा भएको सहमतिको घोषणा आइतबार बिहान गर्ने नेताहरूले बताएका थिए र त्यसलाई अन्तिम रूप दिनका लागि अहिले बैठकको तयारी भइरहेको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बैठकका लागि ओली समूहका नेताहरू पुगिसकेका छन्। ओली समूहबाट कार्यदलका संयोजक रहेका नेता सुभाष नेम्बाङले आइतबार बिहान 8 बजे देशवासीलाई सुखद समाचार दिने घोषणा शनिबार साँझ नै गरेका थिए। तर उनले भनेको समय घर्किसक्दा ओली पक्षका नेताहरू बैठक स्थलमा माधव समूहका नेताहरूलाई पर्खिरहेका छन्। तपाईले भनेको भाकाको समय त सकियो नि भन्ने प्रश्नमा आइतबार बिहान नेम्बाङले भने बैठक हुन्छ, अहिले कुरा नगरौं। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सुरु भयो एमाले कार्यदलको निर्णायक वार्ता। नेकपा एमाले विवाद समाधान कार्यदलको निर्णायक वार्ता सुरु भएको छ। निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी माधव नेपाल समूहका नेताहरू वार्तास्थलमा छिरेका छन्। उनीहरू कोटेश्वरमा वरिष्ठ नेता नेपालसँग छलफल गरेर सिंहदरबार स्थित वार्तास्थलमा पुगेका हुन्। आजको वार्तापछि एमाले विवाद समाधानको औपचारिक घोषणा हुने नेताहरूले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 2000 वर्ष पहिले यही शल्यक्रियाको विकास भएको थियो, पछि भाले मन्साउने अवस्थामा पुग्यो प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीकै पुर्खाले औषधि विज्ञानमा काम गरेको बताएका छन्। उनले वीर अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै यस्तो बताएका हुन्। हाम्रा पूर्वजले नचाखेको कुनै हाँगा छैन होला, उनले भने। त्यसको आधारमा औषधि विज्ञानमा काम भएको पाइन्छ। 2500 वर्षअघि शल्यक्रिया नेपालमै विकास भएको थियो, तर बीचमा गलत मनसाय बढ्यो। औषधि विज्ञानपछि कुखुराको भाले मन्साउने अवस्थामा पुग्यो। गलत मनोविज्ञान देखियो। मन्सा र भूत भाग्छ, मसान भाग्छ भन्ने अवस्थामा नपुगेको भए यो अवस्था आउने थिएन। तर अहिले नेपालको स्वास्थ्य प्रणाली धेरै अघि पुगेको बताएका छन्।